हामी तिमीहरू जस्तो दुई चार कौडीमा राल काट्ने मान्छे होइनौँ नि। हामी एउटा मन्त्रीमा लागेर र्याल काट्दै हिँड्ने मान्छे होइन। अहिले तपाईँले हेर्नुहोस् त, मन्त्री छोड्दाखेरि कोही रुएको छ, कोही उफ्रेको, कोही थेचारेको छ, कोही पार्टी फोरेको छ। के को लागि? मन्त्रीको लागि, पैसाको लागि होइन। पार्टी फुटाएका छन्, कुदेका छन्, विदेश धाएका छन्, लाज छैन, शरम छैन। राजदूत जनतालाई घरमा झोपडीमै छोडेर, जनतालाई सडकमै छोडेर, जनताका समस्यालाई जनतामै छोडेर आफू एक्लै दस्ताले महल बनाएर शीश महलमा सुतेर लोकतन्त्रको द्वाई दिने मान्छेहरू जोकर जस्ता छन्। यी कुनै नायक जस्ता छैन, यी जोकर हुन्, यी
दर्शक महानुभावहरू, आज हामी कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका स्थित रहेको नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालयमा हामी आइपुगेका छौँ। केही दिन यता उहाँले चाहिँ यो सी भान्साघर निर्माण सँगसँगै श्रमदानमा चाहिँ आज सम्पूर्ण यहाँका केही कार्यकर्ताहरू र यहाँका स्थानीय जनताहरू पनि रहेका छन् भने उहाँ पनि स्वयं यो श्रमदानमा लागिरहनु भएको छ। यस विषयमा हामी नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विप्लव सीसँग चाहिँ छोटो कुराकानी गर्नेछौँ। स्वागत छ सरलाई।
धन्यवाद।
यो केन्द्रीय कार्यालय नजिक सी भान्साघर निर्माण पछि यो अर्को कार्य क्षेत्रमा चाहिँ निर्माण गर्न लागिराख्नु भएको छ। यसको मुख्य उद्देश्य के हो, थोरै हामीलाई जानकारी दिनुहोस् न।
यहाँ चाहिँ हाम्रो यो हाम्रो क्यान्टिन हो।
हजुर।
पछि यसलाई नियमित एउटा उसको रूपमा चलाउने कुरा छ, क्यान्टिनको रूपमा। यो चाहिँ स्विमिङ पुल हो।
हजुर।
हाम्रो यहाँको सबै कमरेडहरू जुटेर गाउँको निर्माणमा हामी चाहिँ लागिरहेका छौँ।
हजुर।
यसको उद्देश्य चाहिँ स्विमिङ पुल बनाउने नै हो। अनि स्पेसल्ली यो पार्टीकै हो होइन।
यहीँको? हजुर।
त्यसपछि योमा चाहिँ यहाँ जनता, यहाँ स्थानीयले चाहिँ सहुलियतमा यसमा चाहिँ आनन्द लिन पाउनुहुन्छ पार्टी कार्यकर्ताहरूले। फ्री त हुँदैन, तर सहुलियतमा हुन्छ यो।
सहुलियतमा हुन्छ सर है। यस पछाडि चाहिँ अर्को केही श्रमदानहरू गर्ने योजनाहरू छन् सर?
नै यो कम्प्लिट भयो भने त्यसपछि यसको बारबन्दनहरू तटबन्धन छ र यस्तो बच्चा बच्ची खेल्ने घुम्ने होइन, त्यो बनाउने छ।
हजुर। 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 कति महिना, वर्ष अनि कहिलेसम्म लागु?
यो हिउँदासम्म कम्प्लिट हुन्छ। धन्यवाद, thank you, thank you.
धन्यवाद सर।
हस्।